नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोभिडका कारणले विभिन्न क्षेत्रमा प्रतिबन्ध लागेका पर्यटनसँग सम्बन्धित विभिन्न विधाहरू बिस्तारै खुल्दै गइरहेका छन्। हालै सरकारले नेपालमा जुन क्वारेन्टाइन अवधि थियो पर्यटकहरूको त्यसलाई शून्यमा झारेको छ भने अन अराइभल भिसा पनि सुरु गरेको छ। त्यसै गरी बिमा, जुन कोरोना बिमाका कारणले पर्यटकहरूलाई समस्या पर्यो भनेर पर्यटन व्यवसायीहरूले कुरा उठाउँदै आउनुभएको छ, त्यो पनि अब हटेको छ। यसका साथै हिमाल आरोहणका लागि उत्कृष्ट सिजनका रूपमा रहेको वसन्त याममा हिमाल आरोहण गर्न आउन चाहने पर्यटकहरूको सङ्ख्या पनि बढ्दो छ। आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङ छिरिङ शेर्पा हुनुहुन्छ। यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समय नेपालको पर्यटन गतिविधि चाहिँ कसरी अगाडि बढिरहेछ?
अहिले यो पर्यटन गतिविधि चाहिँ नि कोभिड-19 सुरु भएको त एक वर्ष पुरा भएर पनि नेपालमा लकडाउन भएको चाहिँ नि 24 मार्च 2020मा सुरु भएको थियो। अब आज चाहिँ नि 26 मार्च 2021, एक वर्ष पनि नाघिसकेको छ। र यो बिचमा चाहिँ नि तपाईँलाई थाहै छ, विशेष गरेर पर्वतीय पर्यटन त झन्डै चाहिँ नि शून्य स्थितिमा थियो 2019मा, तर अहिले आएर चाहिँ नि विशेष 2020मा चाहिँ नि हजुर, पर्वतीय पर्यटन त अलमोस्ट शून्य स्थितिमै थियो, तर अहिले आएर चाहिँ नि पर्वतारोहणमा चाहिँ धेरै सुधार आएको छ।
2020मा होला, शून्यमा थियो।
तर चाहिँ नि ट्रेकिङ र साइटसिङ टुरिज्ममा चाहिँ नि अहिले धेरै कम चाहिँ नि सङ्ख्यामा आउने चाहिँ नि हामीले आङ्कलन पाएको छु। हालसालै मात्रै हामी एक्सपिडिसन अपरेटर एसोसिएसनको चाहिँ नि 3 हप्ता अगाडि विशेष गरेर चाहिँ नि सगरमाथामा कतिवटा टिम छ भन्ने बारेमा चाहिँ नि छलफल भएको थियो। झन्डै 300 प्लस चाहिँ नि सगरमाथामा मात्रै आरोहीहरू, विदेशी आरोहीहरू आउने चाहिँ नि आङ्कलन हामीले पाएको थियौँ। तर ट्रेकिङ र साइटसिङ टुरिस्ट चाहिँ एकदम नगण्य रूपमा छ। त्यसको कारण चाहिँ नि यो त्यतिखेर चाहिँ नि क्वारेन्टाइनमा 7 दिन बस्नुपर्ने, अर्को कुरो चाहिँ नि फेरि अन एराइभल भिसाको पनि त्यतिखेर चाहिँ नि त्यो व्यवस्था भएको थिएन। अहिले भर्खर मात्रै चाहिँ नि 2 दिन अगाडि मात्रै मन्त्री परिषदले चाहिँ नि जो चाहिँ नि PCR test गरेर चाहिँ नि नेगेटिभ रिपोर्ट आएको छ, तिनीहरूलाई चाहिँ नि क्वारेन्टाइनमा बस्न नपर्ने, त्यसपछि चाहिँ नि अन एराइभल भिसा त्यहाँ सर्टेन क्राइटेरियाहरू छ, शर्तहरू, त्यो चाहिँ नि फुलफिल गरेमा चाहिँ नि उनीहरूलाई चाहिँ नि अन एराइभल भिसा दिने भन्ने चाहिँ नि जुन निर्णय भएको छ, यो चाहिँ नि स्वागत योग्य छ। तर यो डिसिजन चाहिँ नि 4 महिना, कम्तीमा पनि 3-4 महिना अगाडि हुनुपर्ने थियो, किनभने यो पर्यटकहरूको लागि त नेपाल मात्रै गन्तव्य होइन, अरू पनि धेरै गन्तव्यहरू चाहिँ नि छ, उहाँहरूलाई धेरै चोइस छ। त्यसैले चाहिँ नि उनीहरूले कमसेकम नेपालमा ट्रेकिङ गर्न आउने हो, साइटसिङ गर्न आउने हो भने कमसेकम उनीहरूलाई चाहिँ नि 3-4 महिना अगाडि नै उनीहरूले प्लानिङ गरेको हुन्छ, किनभने उनीहरूले छुट्टी मिलाउनु पर्यो, आफ्नो अनुपस्थितिमा घरमा कसले चाहिँ नि हेर्ने त्यो व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ यो डिसिजन 3-4 महिना अगाडि गरिदिएको भए चाहिँ नि ट्रेकिङ र साइटसिङ टुरिस्ट पनि धेरै बढ्थ्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ अपेक्षा थियो। तर यो डिसिजन ढिलै भए पनि अब नेक्स्ट शरद ऋतुको लागि चाहिँ नि यो यसले चाहिँ नि मद्दत पुग्छ भन्ने चाहिँ हामी विश्वास लिएको छु।
जस्तो
अब यो त्यतिखेर चाहिँ नि यो पर्वतारोही किन बढ्यो भन्दाखेरि पर्वतारोहीहरूले चाहिँ नि नेपालमा चाहिँ सगरमाथा चढ्नको लागि कमसेकम उनीहरूले 2 महिनाको छुट्टी मिलाएर आएको हुन्छ। अब उनीहरूलाई चाहिँ नि 2 महिनाको छुट्टीमा 7 दिन क्वारेन्टाइनमा बस्नलाई त त्यति समयको अभाव हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि यो एक्सपिडिसन टिम चाहिँ बढेको हो। तर यो ट्रेकिङ र साइट सिइङ टुरिस्टहरूको त उनीहरूको म्याक्सिमम् होलिडे भनेको 15 दिन हुन्छ, 2 हप्ता। 2 हप्तामा पनि उसको देशबाट नेपाल आउनलाई 1.5 दिन लाग्यो। झन् अमेरिकाबाट, अमेरिका, साउथ अमेरिका, क्यानाडाबाट नेपाल आउनलाई त 3 दिनै लाग्छ, जानलाई 3 दिन लाग्यो। अनि 7 दिन क्वारेन्टाइनमा बसेपछि यहाँ त 2-3 दिन कहाँ भिजिट गर्ने? त्यसले गर्दाखेरि चाहिँ नि यो ट्रेकिङ र साइट सिइङ टुरिस्ट चाहिँ एकदम नगन्य रूपमा भएको चाहिँ यही कारण हो। यो चाहिँ नै अब अघि मैले भने जस्तै 2-3 महिना अगाडि चाहिँ नि क्वारेन्टाइनमा बस्न नपर्ने, अन एराइभल भिसा चाहिँ नि व्यवस्था गरिदिएको भए ट्रेकिङ र साइट सिइङ टुरिस्ट पनि धेरै बढ्ने थियो।
जस्तो यो वसन्त याम चाहिँ पर्वतारोहणका हिसाबले महत्त्वपूर्ण सिजनका रूपमा मानिन्छ। यो पालाको वसन्त याममा चाहिँ अहिले पर्वतारोहण गर्न आउन चाहने पर्वतारोहीहरूको अवस्था चाहिँ कस्तो छ?
यो विशेष गरेर चाहिँ यो वसन्त ऋतु चाहिँ पर्वतारोहीहरूको लागि सबभन्दा उपयुक्त टाइम पनि हो र मौसमले पनि, मौसमको हिसाबले पनि यो सबभन्दा राम्रो सिजन हो। अब विशेष गरेर नेपालमा दुई किसिमको चाहिँ 8000 मिटर हिमालमध्ये पनि दुई किसिमको चाहिँ 8000 मिटर हिमालहरू छ, जस्तो चाहिँ नि सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, यो हिमालहरू 8400 मिटरभन्दा माथिको हिमालहरू हो। अब सगरमाथा त संसारको हाइएस्ट भइहाल्यो, 8848.86 मिटर भनेर चाहिँ नि भर्खर मात्रै नेपाल सरकार र चाइना सरकारको चाहिँ नि संयुक्त मेजरमेन्टबाट चाहिँ नि यो निष्कर्ष निकालेको हो। त्यसैले चाहिँ नि वसन्त ऋतुमा चाहिँ यो हिमालहरू चढ्नलाई चाहिँ सबभन्दा उपयुक्त, हाई 8000 मिटर भन्छु हामी, चढ्नलाई सबभन्दा उपयुक्त मौसम नै यही सिजन हो। र लो 8000 मिटर भन्दाखेरि छोयु, मनासलु, धौलागिरी, अन्नपूर्ण पर्छ। यो लो 8000 मिटर हिमालहरू चाहिँ वसन्त ऋतुमा पनि एकदम उपयुक्त समय हो र शरद ऋतुमा पनि यो हिमालहरू चढ्न सकिन्छ। किनभने शरद ऋतुमा चाहिँ नि 8300 मिटरभन्दा माथि चाहिँ यति हुरी बतास हावा चल्छ कि त्यसले गर्दाखेरि चाहिँ नि अटम सिजनमा चाहिँ नि यो हाई 8000 मिटर हिमालहरू त्यति चढ्न सक्दैन। तर लो 8000 मिटर हिमालहरू जुन चाहिँ नि 8200 मिटरभन्दा मुनिको हिमालहरू चाहिँ अटम सिजन पनि शरद ऋतु पनि उत्तिकै चढ्न सकिने हुन्छ। त्यसैले चाहिँ यो लो 8000 मिटर हिमालमा पनि शरद ऋतुमा पनि टिमहरू आइराखेको हुन्छ।
जस्तो यो अहिले वसन्त ऋतुमा चाहिँ कति जति टिमहरू आउँछ, तपाईँहरूसँग कोही पनि भयो होला अथवा कति त आइ नै सके?
अब 2019को तथ्याङ्कलाई लिने हो भने सगरमाथामा चाहिँ 2019मा 387जना त फरेन क्लाइम्बरहरू मात्रै थियो, विदेशी क्लाइम्बर। अनि त्यो रेसियोभन्दा अलिकति ज्यादा चाहिँ नि नेपाली क्लाइम्बरहरू बेस क्याम्पबाट माथि चढ्न जान्छ। त्यतिखेर चाहिँ नि झन्डै 430भन्दा ज्यादा चाहिँ नेपाली आरोही थियो, 387 चाहिँ फरेन क्लाइम्बरहरू चाहिँ नि सगरमाथामा चढ्न गएको थियो। यो चाहिँ नि 2019को डाटा। त्यसको अलावा पनि नेपाली टिमहरू पनि थियो, अब महिलाहरूको टिम, त्यसपछि चाहिँ पुरुषहरूको नेपाली टिम पनि थियो।
जस्तो अहिले चाहिँ कति आउला जस्तो छ यो सिजनमा चाहिँ?
अब अहिले चाहिँ नि अस्ति 3 हप्ता अगाडिको डाटा अनुसार चाहिँ नि 304 जना चाहिँ फोरेन क्लाइम्बर सगरमाथामा चाहिँ नि आउने आङ्कलन चाहिँ सबैले निकालेको थियो। अब त्यो पछि केही बढ्यो कि भन्ने चाहिँ नि अनुमान छ। यो भनेको चाहिँ नि एकदम राम्रो फिगर हो, किनभने लास्ट इयर त सगरमाथामा त 0 थियो, तर यसपालि चाहिँ नि 300 प्लस भनेको त धेरै राम्रो फिगर हो।
जस्तो एउटा आरोही सगरमाथा आरोहण गर्दा उसले राज्यलाई कति तिर्छ र त्यसबाट चाहिँ अन्य आर्थिक गतिविधि चाहिँ कति हुन्छ?
अब यो जस्तो चाहिँ सगरमाथामा एकजना बराबर चाहिँ नि $11,000 चाहिँ रोयल्टी बापत चाहिँ उसले तिर्छ हाम्रो चाहिँ राष्ट्रिय ढुकुटीमा। त्यो भनेको चाहिँ नि अहिलेको स्थितिमा चाहिँ नि नेपालीमा परिवर्तन गर्दाखेरि चाहिँ झन्डै 14 लाख एकजना बराबर आउने भएपछि 300 प्लस भनेको त कति अब कति आउने भयो। त्यो हामीले चाहिँ नि अब झन्डै चाहिँ नि 50 करोडको हाराहारीमा चाहिँ नि राजस्व नेपालको चाहिँ नि राष्ट्रिय ढुकुटीमा मात्रै कलेक्सन हुन्छ। त्योभन्दा डबल चाहिँ नि उनीहरूले लजिस्टिकमा खर्च गर्छ। अब जस्तो चाहिँ नि यहाँको चाहिँ नि होटेलदेखि लिएर ट्रान्सपोर्टदेखि लिएर चाहिँ नि भरिया सामानहरू बेस क्याम्प पुर्याउनको लागि भरियाहरू त्यत्रो युज गर्छ। त्यसपछि म चाहिँ नि यो व्यवसायमा संलग्न, सक्रिय रूपमा संलग्न भएको चाहिँ नि 46 वर्ष पुरा भएको थियो। मैले चाहिँ नि हरेक यो चाहिँ एभरेस्ट लगायतका चाहिँ नि 8000 मिटर हिमालहरूको, नेपालको मात्रै होइन पाकिस्तान र चाइनामा भएको हिमालहरूबाट कति रेभिन्यू आउँछ भन्ने कुरो चाहिँ नि, कति इम्प्लोइमेन्ट दिन्छ र कति रेभिन्यू आउँछ भन्ने कुरो चाहिँ नि मैले तथ्याङ्क पनि राख्ने गरेको छु। सन् 2019मा चाहिँ नि डाइरेक्ट इम्प्लोइमेन्ट है, यो चाहिँ नि सगरमाथाको यो आरोहणको मात्रै कुरा गर्दैछु। जम्मा चाहिँ नि 56,000 त डाइरेक्ट इम्प्लोइमेन्ट मात्रै दिएछ। अब 56,000 डाइरेक्ट इम्प्लोइमेन्ट भन्दाखेरि चाहिँ नि अब उसँग जाने गाइड, कुक, किचन बोयदेखि लिएर चाहिँ नि भरिया। सगरमाथामा एकजना आरोही आयो भने उसले चाहिँ नि झन्डै 30-36 जना, 30-35 जनालाई चाहिँ रोजगारी पाउँछ, किनभने उसको चाहिँ धेरै सामान माथि बेस क्याम्पमा लानुपर्ने हुन्छ, खाना कुरोदेखि लिएर चाहिँ सारा लजिस्टिकदेखि लिएर कमन क्लाइम्बिङ इक्विपमेन्टहरू लानुपर्ने हुन्छ। अनि फेरि त्यो सामान चाहिँ फेरि एक्सपिडिसन सकेपछि फर्किनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि आरोहणमा चाहिँ नि धेरै इम्प्लोइमेन्ट पनि दिन्छ। म तपाईँलाई चाहिँ एउटा एक्सपिडिसनको चाहिँ नि उदाहरण दिन्छु। संसारको बिगेस्ट लार्जेस्ट एक्सपिडिसन चाहिँ नि 1973 को इटालियन एभरेस्ट एक्सपिडिसन थियो है। त्यो इटालियन एभरेस्ट एक्सपिडिसन एउटा टिमले चाहिँ नि यहाँबाट लुक्लासम्म त प्लेनमा लगिए, लुक्लाबाट बेस क्याम्प 3500 पोर्टर लोड चाहिँ नि चलाएको थियो है। त्यो एक्सपिडिसन टिमले चाहिँ नि यो आइसफल रुट सगरमाथा चढ्दाखेरि त आइसफल रुट सबभन्दा खतरा हो। त्यो आइसफल रुटमा चाहिँ नि त्यो खतरा मोल्न नपरोस् भनेर दुईवटा हेलिकप्टर लिएर आएको थियो। 1973 को कुरा गर्दैछु है। अनि त्यो एक्सपिडिसन टिमले 126 टन सामान बेस क्याम्प पुऱ्याएको थियो है। कति इम्प्लोइमेन्ट दिने रहेछ त।
जस्तो यो गत भनेको सन् 2019मा जुन सगरमाथामा चढ्दाखेरि केही अप्रिय घटनाहरू पनि भए, त्यसमा चाहिँ ट्राफिक जाम भयो भन्ने खालका समाचारहरू पनि आए, अन्तर्राष्ट्रिय रूपमा त्यसले नेपाललाई केही असर पनि गर्यो।
हजुर,
त्यो कुरो नदोहोरिनका लागि, त्यस्ता कुरा नदोहोरिनका लागि र त्यो चाहिँ खास गरी के गरेर भएको थियो र त्यो नदोहोरिनका लागि चाहिँ अब आगामी दिनमा चाहिँ हामी कसरी अगाडि बढिरहेछौँ त? यहाँ पनि अब त्यही एक्सपिडिसनहरू सञ्चालन गरिरहनु भएको छ, सरकारले पनि अहिले पछिल्लो समय केही नयाँ नियमहरू पनि बनाएको छ, त्यसको बारेमा पनि बताइदिनुहोस्।
हजुर। अब यो 2019मा चाहिँ यो जुन ट्राफिक ज्याम भएको चाहिँ अलिकति राम्रो समन्वय नभएको कारणले र उनीहरूको चाहिँ एक आपसमा चाहिँ कम्युनिकेसन नभएको कारणले नै भएको हो। र 2019को स्प्रिङ सिजन के भयो भने वेदर एकदम खराब भयो है। मार्च अप्रिल चाहिँ नि विन्टर जस्तै, इभन अर्ली मे चाहिँ नि विन्टर जस्तै बेसरी हिउँ परेको थियो। त्यसले गर्दाखेरि पनि अरू टिमहरू माथि चाहिँ नि क्याम्पहरू टाइममा चाहिँ नि स्थापना गर्न पाएको थिएन। अर्को कुरो चाहिँ नि अब सबै त्यो वेदरको लागि चाहिँ नि पर्खेर बसेको थियो। त्यतिखेर चाहिँ नि सबैको बिचमा कम्युनिकेसन भएको भए, समन्वय भएको भए चाहिँ नि यो घटना घट्ने नै थिएन। किनभने यसको चाहिँ नि समन्वय गर्ने चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट दायित्व भनेको लेजा अफसरहरूको हो। त्यो पछि चाहिँ नि यो एक्सपिडिसन अपरेटरहरूको पनि हो। एक्सपिडिसन अपरेटरहरूको चाहिँ नि प्रतिनिधि माथि बेस क्याम्पमा थियो, तर यसको मुख्य समन्वय भूमिका निभाउनु पर्ने त गभर्मेन्टको चाहिँ नि रिप्रेजेन्टेटिभहरूको हुनुपर्नेमा अब त्यहाँ चाहिँ नि गभर्मेन्टको रिप्रेजेन्टेटिभ सबै नभएपछि त्यहाँ चाहिँ नि कम्युनिकेसनमा पनि समस्या भयो, त्यसपछि समन्वयमा पनि समस्या भयो। जस्तो चाहिँ नि 21 मेदेखि अब हिमालमा चाहिँ सर्टेन गुड वेदर विन्डोज भन्छ, सधैँ चाहिँ नि त्यहाँ हिमालमा चाहिँ नि राम्रो वेदर हुँदैन। सर्टेन महिनामा चाहिँ 2-3 गुड वेदर विन्डोजहरू हुन्छ। अनि त्यतिखेर चाहिँ नि अर्ली मेमा पनि केही गुड वेदर विन्डो थियो, मिड मेमा पनि थियो, तर चाहिँ नि थर्ड विक मेमा चाहिँ एकदम राम्रो वेदर थियो। त्यतिखेर अब 21 मेमा चाहिँ नि 60 जना मात्रै चढ्न गए। 22 मेमा चाहिँ 250 भन्दा पनि ज्यादा मान्छेहरू चढ्न गए। त्योभन्दा पनि राम्रो वेदर 23, 24, 25, 26सम्म थिए। 23 मेमा 40 जना मात्रै चढ्न गए, 24 मेमा 15 जना मात्रै गए। 25 र 26 मे यति राम्रो वेदर विन्डो थियो, कोही पनि चढ्न गएन। यदि चाहिँ नि अब त्यतिखेर समन्वय मिलाउन सकेको भए 21 मेमा 100 जना, 22 मेमा चाहिँ नि 100 जना, 23 मेमा पनि 100 जना, यसरी चाहिँ नि डिभाइड गर्दाखेरि यो समस्या आउने नै थिएन। त्यहाँ चाहिँ नि समन्वय मिलाउन नसकेकोले सिस्टम बनाएर चाहिँ नि त्यसलाई स्ट्रिक्टली मोनिटरिङ गरिदिएको भए, त्यसलाई कार्यान्वयनमा ल्याइदिएको भए चाहिँ नि यो समस्या आउने नै थिएन।
जस्तो यो लियाजो अफिसरहरूलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला?
अब यो लेजर अफिसरको चाहिँ नि यसको चाहिँ सिस्टम आएको है। म 1963को चाहिँ नि आजभन्दा झन्डै 50 वर्षभन्दा अगाडि चाहिँ नि म त्यतिखेर 10 वर्षको चाहिँ थिएँ होइन। अब म चाहिँ नि हिलरी स्कुलमा पढेकोले अब त्यतिखेर चाहिँ नि अब टिचरहरू पनि न्युजिल्यान्ड क्यानाडाबाट आउने भएकोले मैले चाहिँ नि केही कम्युनिकेट गर्न जान्ने, इङ्ग्लिस अलि लेख्न जान्ने। मेरो बुवा मेरो काका चाहिँ नि यो अमेरिकन एभरेस्ट एक्सपिडिसनसँग चाहिँ नि उहाँहरू चाहिँ नि त्यसको मेन सरदर चाहिँ मेरो काका थियो भने मेरो बुवा पनि त्यही नेपाली तर्फबाट खेल्ने चाहिँ नि मुख्य भूमिका मेरो बुवा चाहिँ नि इक्विपमेन्ट इन्चार्ज थियो। अनि म उहाँहरूलाई सघाउनको लागि, किनभने मैले त इङ्ग्लिस लेख्न जानेको छु, इङ्ग्लिसमा अङ्कहरू लेख्न जानेको छु, हिसाब त त्यो टिमलाई त अङ्ग्रेजीमै दिनुपर्ने भएकोले म त्यो टिमदेखि चाहिँ नि यो समहाउ 1963देखि म यो व्यवसायमा चाहिँ नि संलग्न छु र सक्रिय रूपमा चाहिँ लागेको चाहिँ 46 वर्ष पुरा भयो। यसको एक्सपिडिसनको सुरुवातदेखि नै म छु भन्नु पऱ्यो। अनि सुरु सुरुमा चाहिँ नि विशेष गरेर हाम्रो धेरै हिमालहरू चाहिँ नि नर्थ साइडको धेरै हिमालहरू चाहिँ नि चाइनासँग अब टिबेटसँग चाहिँ नि जोडिएको छ, जस्तो सगरमाथा भयो, अब इभेन मकालु भयो, कञ्चनजङ्घा इन्डियासँग जोडिएको छ। त्यस्तै छोयुदेखि लिएर चाहिँ कतिवटा हिमाल जोडेकोले त्यतिखेर एकदम दुई देशको चाहिँ नि राजनीतिक सिचुएसनलाई पनि एकदम संवेदनशील लिएर चाहिँ नि आर्मी र पुलिसहरू मात्रै चाहिँ नि लेजा अफसरमा जाने व्यवस्था गरेको थियो, किनभने उनीहरू त फिजिकली एकदम फिट हुन्छ। पछि पछि आएर चाहिँ अब राजनीतिकरण भयो, त्यसपछि चाहिँ नि निजमतीलाई पनि हाल्ने भने त्यसपछि चाहिँ नि यसको चाहिँ नि व्यवस्थापन यो मन्त्रालयले गर्ने भएपछि हाम्रो मन्त्रालयको चाहिँ निजमती कर्मचारीहरूको अधिकार हुनुपर्छ भने त्यसपछि चाहिँ नि पोलिटिसियनहरूको आफ्नो मान्छेलाई हाल्नुपर्ने यो भएकोले चाहिँ अलिकति अव्यवस्थित भएको हो। तर पहिला पहिलाको लेजा अफसरहरू है आर्मीबाट जाने, पुलिसबाट जानेहरू चाहिँ नि फुल टाइम एक्सपिडिसन टिमसँग बेस क्याम्पमै हुन्थ्यो। इभेन त्योभन्दा पनि माथि चाहिँ नि एक्सिडेन्टहरू पऱ्यो भने जान्थ्यो। तर मैले हाम्रो चाहिँ सोचाइमा के छ भने लेजा अफसरको चाहिँ एउटा नेपाल सरकार र त्यहाँको चाहिँ स्थानीय यो चाहिँ फोरेन एक्सपिडिसनको चाहिँ एउटा समन्वय गर्ने चाहिँ एउटा माध्यम हो। त्यसैले चाहिँ कतिवटा हिमालहरूमा त क्लाइम्बिङ शेर्पाहरू लगेको हुँदैन, त्यस्तो हिमालहरूमा चाहिँ केही एक्सिडेन्टहरू पऱ्यो भने फिजिकली फिट भएको चाहिँ लेजा अफसर लानुपर्ने एकदम आवश्यकता छ। अहिले त सगरमाथा चढेका 8000 मिटर चढेका कतिवटा आरोहीहरू चाहिँ एकदम सक्षम छ र कतिजना त डिग्री पास गरेको चाहिँ त्यस्तो लेजा अफसरहरू छ। त्यस्तो आरोहीहरूलाई चाहिँ लेजा अफसर बनाइदिनु भयो भने उनीहरू फिजिकली पनि एकदम फिट हुन्छ, बेस क्याम्पमै बस्छ, सबै जे जे समस्या परेको हुन्छ त्यो चाहिँ सल्भ हुन्छ। र अहिले हामीले चाहिँ नि धेरै वर्ष मैले नेपाल पर्वतारोहण सङ्घ लगायत चाहिँ नि एसियन पर्वतारोहण महासङ्घको पनि म निवर्तमान अध्यक्ष हो र म चाहिँ विश्व पर्वतारोहण महासङ्घमा पनि मानवता सदस्य भएर बसेको छु। र धेरै म पहिला म आफू पनि आरोही थिएँ र मैले यो क्षेत्रमा चाहिँ नि धेरै अध्ययन अनुसन्धान पनि गर्छु। त्यसले गर्दाखेरि चाहिँ नि मेरो अनुभवमा यो सक्षम व्यक्तिहरू चाहिँ नि त्यहाँ भइदियो भने कतिवटा एक्सपिडिसन टिमले त हाई अल्टिट्युड शेर्पाहरू लगेको हुँदैन। त्यो अवस्थामा बेस क्याम्पभन्दा माथि चाहिँ नि केही एक्सिडेन्ट भयो भने सक्षम लेजा अफसर भयो भने त उसले त तुरुन्तै रेस्क्यु गर्न सक्छ नि। त्यसैले चाहिँ नि नेपाल सरकारलाई एटलिस्ट 50% चाहिँ नि आरोहीहरूलाई चाहिँ नि लेजा अफसर दिइदियो भने कतिवटा समस्या सल्भ हुन्छ। अर्को कुरो चाहिँ नि एउटा इन्टिग्रेटेड टिम लेजा अफसर चाहिँ नि स्पेसली धेरै पपुलर हिमालहरूमा सगरमाथा लगायत आमा दब्लम मनासलुतिर चाहिँ राखिदिनु पऱ्यो भनेर हामीले सुझाव पनि दिएको छु। त्यहाँ चाहिँ नि पर्यटन मन्त्रालयको पनि रिप्रेजेन्टेटिभ हुनु, गृह मन्त्रालयको पनि, पुलिस प्रशासनको पनि, किनभने त्यहाँ एक्सिडेन्ट भएर केही ऊ भयो भने त्यहाँ मुचुल्का उठाउनु पर्ने हुन्छ, त्यहाँ पर्यटन मन्त्रालयको पनि प्रतिनिधि हुनु पऱ्यो, पुलिसको पनि हुनु पऱ्यो, अनि कम्युनिकेसनमा समस्या पर्छ। त्यसैले चाहिँ नि संसद क्षेत्रको पनि एकत्रित लेजा अफसर चाहिँ राख्नुपर्छ। त्यो चाहिँ नि सक्षम लेजा अफसर जो चाहिँ नि बेस क्याम्पमै बस्न सक्ने चाहिँ हुनुपर्छ भनेर हामीले सुझावहरू दिएको छु।
हस्, यहाँलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। म नेपाल टिभीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मेरो चाहिँ केही रायहरू चाहिँ यहाँ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।